रिलेसनसिप बडा इम्पोर्टेन्ट चिज हुन जान्छ कि लाइफमा। सामान्यतया कसैले पनि चाहिँ हैन केही पनि चिजको समस्या आउन थाल्यो भनेदेखि चाहिँ रिलेसनसिपलाई नै त्यसको अन्त्य गर्न थाल्छन् कि हैन रिलेसन अब मलाई चाहिँदैन भनेर। तर यो चिज गलत हो कि कृष्ण भगवानले पनि अर्जुनलाई भन्नुभएको छ कि हैन एउटा चङ्गा र डोरी लिएर जानुहुन्छ र हैन अर्जुनलाई हैन त्यो चङ्गा उडाउन लाउनुहुन्छ र भन्नुहुन्छ कि यो चङ्गा र डोरीको सम्बन्धले हैन चङ्गा र डोरीको ठ्याक्क ब्यालेन्स मिल्यो भनेपछि हैन चङ्गा उडिरहेको हुन्छ। यदि त्यो हैन यदि चङ्गा त्यो डोरीबाट चुडिन्छ भनेपछि हैन कहाँ गएर त्यो चङ्गा खस्छ भन्ने कुराहरू थाहा नै हुन्न कि। यही हो रिलेसनसिप पनि हैन। जबसम्म रिलेसनसिप सबैसँग राम्रो हुँदै जान्छ नि तबसम्म सब चिज ठिकठाक हुँदै जान्छ कि। जब रिलेसनसिप यताउता हुन थाल्छ नि हैन त्यसपछि हैन मान्छे कतिखेर कहाँनिर हैन समस्यामा पर्छ या सत्यानाश हुन्छ या हैन के हुन्छ थाहा हुँदैन कि। त्यसैले आजसम्म जेसुकै होस् हैन सम्बन्धहरू जे जस्तो भए पनि सम्बन्धहरू भनेको सफा पानी र फोहोर पानी जस्ता हुन् के हैन। सफा पानी पिउने प्यास लागेको बेलामा पिउनको निम्ति हैन काम लाग्छ भनेदेखि फोहोर पानी चाहिँ हैन पानी आगो लागेको बेलामा निभाउनको निम्ति हैन काम लाग्ने गर्दछ कि। त्यसैले आजबाट हैन सम्बन्धलाई चाहिँ रिलेसनसिपलाई चाहिँ एकदमै वृत्तान्त राम्रोसँग विचार गर्नुहोला कि हैन जबसम्म रिलेसनसिप राम्रो छ सबै कुराहरू राम्रो हुँदै जान्छ। त्यसपछि हैन सबै कुराहरू रिलेसनसिपलाई आजबाट एकदमै राम्रोसँग रिलेसनलाई हैन एकदमै महत्त्वपूर्ण हिसाबले राख्नुहोला कि हैन जबसम्म रिलेसनसिप राम्रो रहन्छ तबसम्म सबै कुराहरू ठिक हुँदै जान्छ कि है त। त्यसैले आजबाट चाहिँ रिलेसनसिपलाई चाहिँ महत्त्वपूर्ण स्थान दिनुहोला। त्यसैले रिलेसनसिपलाई हैन जे जस्तो भए पनि रिलेसनसिपलाई हैन जति बचाएर राख्न सकियो त्यति नै भोलि आउने दिनलाई चाहिँ हैन राम्रो बनाउन सकिन्छ र सबै कुराहरू राम्रो हुँदै जान्छ कि। जब हामी रिलेसनसिपलाई हैन चाहे काम गर्दा होस् चाहे बिजनेसमा होस् दुवै चिजमा यसको महत्त्वपूर्ण भूमिका हुने गर्दछ कि हैन। अप्ठ्यारोमा आफ्नो अप्ठ्यारो समय या अप्ठ्यारो परिस्थितिमा यसले पक्कै पनि काम गरेको हुन्छ। त्यसैले सबभन्दा ठुलो कुरो हैन रिलेसनलाई कसरी बचाउने भन्ने कुराहरू हैन आफ्नो हातको कुरो हैन। यदि दुई पक्षमै सम्बन्ध हैन बचाउने यदि क्षमता छ भनेदेखि चाहिँ हैन त्यो रिलेसनसिप कहिले नि बिग्रिँदैन है त।